प्रधानमन्त्री बालेन्द्र शाहद्वारा रसुवा बाढीका कारण ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त। देश पीडित परिवारका साथमा रहेको प्रतिबद्धता। बाढी पीडितको उद्धारका लागि प्रधानमन्त्री कोषमा सहयोग गर्न सरकारको अपील। रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीले त्रिशुली स्थित त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय क्षतिग्रस्त। प्रधानाध्यापकका अनुसार सबै विद्यार्थीलाई निकाल्न भ्याएको र सकुशल रहेको भनाई। रसुवाको गोसाइकुण्ड गाउँपालिका उपाध्यक्ष, वडाध्यक्ष सहित कैयौं बेपत्ता। भोटेकोशी बाढीले विद्युत क्षेत्रमा संकट। 431 मेगावाट उत्पादन बन्द, 196 कर्मचारी पनि सम्पर्कविहीन। रसुवा अध्यागमन कार्यालयका 4 कर्मचारी पनि सम्पर्कविहीन। बाढीका कारण 44 सैनिक पनि सम्पर्कविहीन। गृहमन्त्री सुदन गुरुङले रसुवा बाढी पीडितको राहत र पुनर्स्थापनाका लागि निजी क्षेत्रसँग सहकार्य अघि बढाए। विपदका घडीमा सरकारसँग हातेमालो गर्न आग्रह। राजनीतिक दलहरूद्वारा विपदको सामना गर्न सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता। रास्वपाले राहत कोषमा 50 लाख प्रदान गर्ने सांगठनिक काम कारबाही स्थगित। कांग्रेसले पनि बोलायो आकस्मिक केन्द्रीय समितिको बैठक। मधेस सरकारले एक दिनको तलब विपद कोषमा जम्मा गर्ने, विपदमा कालोबजारी गरे कडा कारबाही हुने, आपूर्ति सहज बनाउन सरकारको आग्रह। काठमाडौँ महानगरका 4 एम्बुलेन्स पठाइयो नुवाकोट, 2 विमानस्थलमा तैनात। बाढी प्रभावितको उद्धार, खोज र राहतमा सबै संयन्त्र परिचालन गर्न प्रधानमन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा प्राकृतिक विपदको विषम परिस्थितिमा हालको हवाई भाडादर नबढ्ने गरी टिकट उपलब्ध गराउन हवाई सञ्चालकहरूलाई निर्देशन। रसुवा बाढीमा खाद्य सुरक्षा सुनिश्चित गर्न गैर सरकारी संस्थालाई कृषि मन्त्रालयको आग्रह। रसुवा बाढीको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पनि दुःख व्यक्त। विद्युत प्राधिकरणले भन्यो, बाढीग्रस्त क्षेत्रमा बिजुली आपूर्तिको वैकल्पिक व्यवस्था तत्कालै गरिनेछ। सन्धिखर्क नगरपालिकाका 168 कर्मचारीले एक हप्ताको तलब बाढी पीडितलाई दिने निर्णय गरे। धादिङको बैरेनी लगायतका क्षेत्रमा सडक अवरुद्ध भएपछि जिल्ला प्रशासन कार्यालय चितवनद्वारा नारायणगढ हुँदै काठमाडौँतर्फ जाने सबै प्रकारका सवारी साधनको आवागमनमा पूर्ण रूपमा रोक लगायो। बाढी पीडितका लागि भारतद्वारा 10 टन राहत सामग्री र औषधि सहयोग। र सडक, जलविद्युत, पर्यटन र भन्सारमा व्यापक क्षति, 2 खर्बमाथि नोक्सानीको अनुमान। आदरणीय दर्शकवृन्द नमस्कार। यी हुन् आज भदौ 11 गते बिहिबारका मुख्य मुख्य समाचारका शीर्षकहरू। विशेष गरी आजको समाचारमा रसुवा बाढीका विस्तृत विवरणहरू प्रस्तुत गर्नेछौँ। देश अहिले स्तब्ध छ। रसुवाको भोटेकोशी नदीमा हिजो आएको बाढीले विनाश निम्त्याएर आएको छ। उक्त बाढीले कैयौंको ज्यान लिएको छ भने कैयौं बेपत्ता छन्। सरकारले 97 जनाको शव अहिलेसम्म फेला पारेको जानकारी दिँदै गर्दा उद्धारको काम अझै पनि जारी छ र खोजीको काम पनि अझै जारी छ, जसमा मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। उक्त वितण्डामा स्थानीय बासिन्दा सँगसँगै पर्यटक, सुरक्षाकर्मी, जलविद्युत आयोजनाहरूमा खटिएका कर्मचारी, भन्सार कर्मचारी लगायत विभिन्न क्षेत्रमा कार्यरत कर्मचारीहरू पनि बेपत्ता भएका छन्। यस क्रममा कतिजनाको ज्यान गयो भन्ने यकिन गर्न सक्ने अवस्था छैन। सरकारले खोजी, उद्धार तथा राहतको कामलाई तीव्रता दिएको छ। सहयोगहरू जुट्न थालेका छन्। देश तथा विदेशबाट सहयोगहरू जुट्न थालेका छन्। यसै विषयमा आजको समाचार केन्द्रित रहनेछ। आउनुहोस्, अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले रसुवा बाढीका कारण ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै पीडित परिवारलाई सरकार साथमा रहेको भन्दै ढाडस दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत शाहले अत्यन्तै भारी मन लिएर उभिरहेको बताउँदै बाढीले पुर्याएको मानवीय र भौतिक क्षतिले देशलाई नै स्तब्ध बनाएको बताउनु भएको हो। प्राकृतिक विपदको यो अप्रत्याशित वज्रपातले हाम्रा धेरै दाजुभाइ, दिदीबहिनी र साना साना बालबालिकाहरूले गहिरो पीडामा धकेलेको छ। उहाँले आफ्ना मान्छे र सर्वस्व गुमाएर शोकमा रहनुभएकाहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। बाढी गए लगत्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक पनि बसेको थियो भने लगत्तै राष्ट्रिय परिषदको बैठक र मन्त्री परिषदको बैठक समेत बसेर उद्धार, खोज र राहत कार्यलाई कसरी तीव्र बनाउने भन्नेबारे महत्वपूर्ण निर्णयहरू भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री शाहले घाइतेहरूको सहज र निशुल्क उपचारका लागि काठमाडौँको वीर अस्पताल राष्ट्रिय ट्रमा सेन्टरमा 100 शैय्या छुट्याइएको पनि जानकारी दिनुभएको छ। बाढीग्रस्त क्षेत्रका संघीय सांसदहरूसँग पनि उहाँले छलफल गर्नुभएको छ। यसैबीच रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट प्रभावित नागरिकहरूको तत्काल उद्धार, राहत तथा दीर्घकालीन पुनर्स्थापनाका लागि सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आर्थिक सहयोग गर्न सबैमा अपील गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक सार्वजनिक अपील जारी गर्दै रसुवा, नुवाकोट, धादिङ, गोर्खा लगायतका तटीय जिल्लाहरूमा बाढीले अपूरणीय जनधनको क्षति पुर्याएको जनाएको छ। विस्थापित परिवारलाई तत्काल सुरक्षित स्थानमा व्यवस्थापन गर्न र दीर्घकालीन रूपमा पुनर्स्थापना गर्न ठूलो स्रोतको आवश्यकता परेकाले।
स्वदेश तथा विदेशमा रहेका नागरिक, संघ संस्था एवं दाताहरूलाई कोषमा सक्दो रकम जम्मा गरिदिन सरकारले अनुरोध गरेको हो। सरकारले आर्थिक सहयोग जम्मा गर्नका लागि विभिन्न बैंकका खाता नम्बरहरू सार्वजनिक गरेको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको क्यूआर कोड तथा उल्लेखित बैंक खाताहरूमा पारदर्शी रूपमा सहयोग रकम जम्मा गर्न सकिने जनाएको छ। प्रभावित क्षेत्रमा हाल खोज, उद्धार तथा राहत सामग्री वितरणको काम तीव्र गतिमा अघि बढाइएको छ। नेपाल चीन सीमावर्ती क्षेत्रमा हिजो आएको बाढी र पहिरोमा कम्तीमा पनि 98 जनाको शव अहिलेसम्म फेला पारेको छ। नेपालमा मात्रै कम्तीमा 95 जना मृत्यु भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेपाल र चीन दुवैतर्फ गरी बेपत्ताको संख्या 600 भन्दा बढी पुगेको छ। नेपालतर्फ 341 विदेशी नागरिक सहित 403 जना बेपत्ता भएका छन्। पर्यटन बोर्डका प्रवक्ता सुनिल शर्माका अनुसार बेपत्ता विदेशीमा भारतका 133, अमेरिकाका 47, अस्ट्रेलियाका 34, बेलायतका 33 र क्यानाडाका 24 जना नागरिक छन्। तीमध्ये धेरै कैलाश मानसरोवर यात्राका लागि तिब्बततर्फ गएका तीर्थयात्रुहरू पनि परेका छन्। रसुवाको गोसाईकुण्ड क्षेत्रमा जनै पूर्णिमाको अवसरमा पदयात्रामा गएका कम्तीमा पनि 62 नेपाली पनि बेपत्ता छन्। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेका अनुसार कम्तीमा 28 जना प्रहरी समेत बेपत्ता भएका छन्। भोटेकोशी नदीमा हिजो बिहान आएको बाढीले धेरै गाउँ, सडक, जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। नुवाकोट लगायत प्रभावित जिल्लामा घरका तल्ला हिलोले पुरिएका छन् भने सवारी साधनहरू पनि पुरिएका छन्। रुखका हाँगा तथा तारहरूमा भग्नावेशहरू अड्किएको छ। अधिकारीहरूले भोटेकोशी, त्रिशुली र नारायणी नदी आसपासका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरेका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले भारत र चीन दुवैलाई उद्धार प्रयासमा सहयोग गर्न आग्रह गरेको जानकारी पनि दिनुभएको छ। उता चीनको सिजाङ स्वायत्त क्षेत्रको याङरुङ काउन्टीमा पनि पहिरोमा परी कैयौंको ज्यान गएको छ। यस विपदमा 265 जना बेपत्ता पनि भएको चिनिया अधिकारीहरूले बताएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले बेपत्ताको खोजी तीव्र बनाउन आग्रह गर्नुभएको छ। रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीले त्रिशुली त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा पनि क्षतिग्रस्त बनाएको छ। बाढीले विद्यालयको भौतिक संरचना नष्ट भए पनि समयमै सतर्कता अपनाइएका कारण स्कूलभित्र ठूलो मानवीय क्षति भने नभएको प्रधानाध्यापक राजेन्द्र दवाडीले बताउनु भएको छ। उहाँका अनुसार बिहान करिब 9:15 बजे आएको बाढीले विद्यालय क्षेत्रमा ठूलो क्षति पुर्यायो, तर बाढी स्कूलभित्र पस्नु अघि नै त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई सुरक्षित रूपमा बाहिर निकालिसकेको थियो। बाढी पुग्नुभन्दा अगाडि स्कूलभित्र एकजना पनि विद्यार्थी थिएनन्। बाढी पसेपछि म र प्रदीप पण्डित सर सबैभन्दा अन्तिममा निस्किएका हौं, प्रधानाध्यापक दवाडीले घटनाको विवरण दिँदै भन्नुभएको छ। विद्यालयको छेउमै सञ्चालित महिला छात्रावासमा पनि 30 जना छात्राहरू बस्थे। बाढीले सबैभन्दा पहिले सोही होस्टेललाई हानेको भए पनि त्यहाँ रहेका सबै छात्राहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न सफल भएको प्रधानाध्यापक दवाडीले जानकारी दिनुभएको छ। अहिले केही शिक्षक, कर्मचारी र विद्यार्थी सहित करिब 50 जना व्यक्तिहरू त्रिशुली बजार नजिकैको माथिल्लो डाँडामा सुरक्षित रहेको उहाँले बताउनुभयो। अहिले उक्त क्षेत्रमा नेटवर्क र संचार सम्पर्क विच्छेद भएको छ। बिजुली बत्ती पनि नभएकाले फोन लगायतका उपकरण पनि अफ हुने अवस्थामा पुगिसकेका छन्। सबै विद्यार्थी विद्यालयसँगै बगे भन्ने भ्रामक खबर देखिरहेको छु, त्यो एकदमै गलत हो, उहाँले भन्नुभयो। अन्तिममा स्कुलबाट निस्किँदा त्यहाँ कोही पनि थिएनन्, उहाँले भन्नुभएको छ। बाढीमा परी रसुवाको गोसाईकुण्ड गाउँपालिका उपाध्यक्ष प्रतिमा तामाङ समेत बेपत्ता हुनुभएको छ। स्थानीय प्रेम तामाङका अनुसार बाढीले स्याफ्रुबेसी डुबाउँदा पालिका उपाध्यक्ष तामाङ बेपत्ता हुनुभएको हो। उपाध्यक्ष तामाङसँगै 5 नम्बर वडाध्यक्ष दावा मिङमर तामाङ पनि बेपत्ता हुनुभएको छ। यसैबीच रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण देशको कुल विद्युत उत्पादन क्षमताको करिब 10% प्रणालीबाट बाहिरिएको छ। बाढीले जलविद्युत गृह, प्रसारण लाइन र सबस्टेशनहरू ध्वस्त पारेपछि 431.1 मेगावाट विद्युत उत्पादन ठप्प भएको छ भने विभिन्न आयोजनामा कार्यरत 196 जना भन्दा बढी कर्मचारी तथा प्राविधिकहरू सम्पर्कविहीन भएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठका अनुसार विद्युत उत्पादन, प्रसारण र वितरण संरचनामा ठूलो क्षति पुगे पनि हालसम्म राष्ट्रिय प्रणालीलाई सन्तुलित राख्न नेपाल विद्युत प्राधिकरण सफल भएको छ। तर क्षतिको दायरा अत्यन्त फराकिलो भएकाले आगामी दिनमा माग र आपूर्ति व्यवस्थापन चुनौतीपूर्ण बन्न सक्ने भन्दै प्राधिकरणले आपतकालीन व्यवस्थापनलाई तीव्रता दिएको छ। बाढीका कारण सञ्चालनमा रहेका 12वटा विद्युत उत्पादन केन्द्रहरू पूर्ण रूपमा बन्द भएका छन्, जस अन्तर्गत रसुवागढी 111 मेगावाट, माथिल्लो त्रिशुली 3A 60 megawatt, साला सुङ्गी 78 मेगावाट, सान्जेन 42.5 मेगावाट, त्रिशुली 24 मेगावाट, चिलिमे 22 मेगावाट, लाङटाङ 20 मेगावाट, माथिल्लो सान्जेन 14.8 मेगावाट, माथिल्लो मैलुङ 14.8 मेगावाट, देवीघाट 14 मेगावाट, मैलुङ 5 मेगावाट र प्राधिकरणको सौर्य आयोजना 25 मेगावाट उत्पादन ठप्प भएको हो। रसुवाको भोटेकोशीमा एक्कासी आएको बाढीले 44 जना नेपाली सेना पनि सम्पर्कविहीन भएका छन्। सैनिक प्रवक्ता तथा सहायक रथी राजा राम बस्नेतका अनुसार 44 जना सैनिक अहिलेसम्म सम्पर्कमा आएका छैनन्। उहाँका अनुसार बेपत्ता सैनिक लाङटाङ राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजनाको सुरक्षार्थ खटिनु भएको थियो। नेपाल प्रहरीका पनि 32 जना र सशस्त्र प्रहरीका पनि 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन रहनु भएको छ। गृहमन्त्री सुदन गुरुङले रसुवा बाढीबाट प्रभावित नागरिकको राहत तथा पुनर्स्थापनाका लागि निजी क्षेत्रसँग सहकार्य अघि बढाउनु भएको छ। गृहमन्त्री गुरुङले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, Nepal bankers तथा नेपाल निर्माण व्यवसाय महासंघ नेतृत्वसँग छलफल गर्दै विपदको घडीमा सरकारसँग हातेमालो गर्न आग्रह गर्नुभएको छ। बाढी प्रभावित क्षेत्रमा तत्काल आवश्यक खाद्यान्न, औषधि, लत्ता कपडा, अस्थायी आवास तथा अन्य राहतका सामग्री उपलब्ध गराउन निजी क्षेत्रलाई सहयोगका लागि आह्वान गरिएको छ। यसैबीच प्राकृतिक विपदका बेला राजनीतिक दलहरू पनि सधैँ एक ठाउँमा उभिन्छन्। यस क्रममा चाहे त्यो 72 सालको विनाशकारी भूकम्प होस् वा यस्तै प्रकृतिका अन्य विपत्ति। हिजो बिहान रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीले ठूलो जनधनको क्षति पुर्यायो। रसुवाको नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपुर क्षेत्रका बासिन्दाहरू प्रभावित भए। यस पृष्ठभूमिमा राजनीतिक दलहरूले विपदको सामना गर्न सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा बैठक मार्फत प्रतिपक्ष र सत्तापक्षका सबै सांसदहरूले एकै स्वरमा भनेका छन्, उद्धार, राहत, पुनर्स्थापना र भविष्यमा आउन सक्ने सम्भावित विपद रोक्ने पूर्व तयारी र दीर्घकालीन नीति तय गर्ने कार्यमा सरकारसँगै रहनेछौं। यस क्रममा रासोपाले बाढी पीडित नागरिकलाई राहत एवं उद्धारका लागि राहत कोषमा 50 लाख रुपैयाँ सरकारलाई सहयोग रकम प्रदान गर्ने भएको छ। विपदका समयमा सरकारसँग हातेमालो 50 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गर्ने निर्णय गरिएको महामन्त्री विपिन कुमार आचार्यले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। रासोपाले जोखिममा परेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न र मानवीय सहयोग जुटाउन अपील गरेको छ। सहयोग वितरणलाई पारदर्शी र प्रभावकारी बनाउन सरकारको एकद्वार प्रणाली अपनाउन रासोपाले सुझाव दिएको छ। पार्टीको सबै ध्यान विपद व्यवस्थापन, उद्धार र राहत कार्यका लागि भएकाले सांगठनिक गतिविधि स्थगित गर्ने निर्णय गरिएको बताइएको छ। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलाएको छ। पार्टी सभापति गगन कुमार थापाले काठमाडौँ उपत्यकामा उपलब्ध केन्द्रीय समिति सदस्य, बाढी प्रभावित क्षेत्रका सभापति, सांसद तथा नेताहरू सहितको बैठक बोलाउनु भएको हो। सभापति थापाले बाढी प्रभावित क्षेत्रका आफ्ना नेता कार्यकर्तालाई सुरक्षित रहेर उद्धारमा खट्नका लागि निर्देशन पनि दिनुभएको छ। बैठक आज बस्ने जानकारी गराइएको छ। यस क्रममा मध्य प्रदेश सरकारले पनि रसुवाको भोटेकोशी नदी बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै खोज, उद्धार र राहतमा सहयोग गर्ने निर्णय गरेको छ। रसुवामा भोटेकोशी नदीमा आएको अकल्पनीय बाढीबाट भएको जनधनको व्यापक क्षतिप्रति मधेस सरकारले गहिरो दुःख व्यक्त गर्दै खोज, उद्धार तथा राहतमा सहयोग गर्ने बताएको हो। बैठकले बाढीबाट ज्यान गुमाएका प्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवार जनमा हार्दिक समवेदना व्यक्त गरेको छ। त्यसैगरी सरकारले बाढीका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। बाढीबाट प्रभावित क्षेत्रमा खोज, उद्धार, राहत कार्यलाई प्रभावकारी बनाउन मध्य प्रदेशका आम नागरिक, बुद्धिजीवी, उद्यमी, व्यवसायी, समाजसेवी तथा आम संचार जगतलाई सहयोगका लागि सरकारले अपील गरेको छ। त्यस्तै विपदको यस घडीमा प्रभावित नागरिकको राहत तथा विपद व्यवस्थापन कार्यमा सहयोग पुर्याउन मध्य प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री लगायत सम्पूर्ण पदाधिकारी र कर्मचारीको एक दिन बराबरको तलब केन्द्रीय विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय गरिएको अर्थमन्त्री युवराज भट्टराईले जानकारी दिनुभएको छ। सरकारले रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट दैनिक उपभोग्य वस्तु तथा सेवा आपूर्ति सहज बनाउन उद्योगी तथा व्यवसायीलाई आग्रह गरेको छ। साथै विपदको कठिन समयमा कालोबजारी, कृत्रिम अभाव र मूल्यवृद्धि जस्ता गैरकानूनी काम गर्नेलाई कडाभन्दा कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना जारी गर्दै विपद प्रभावितलाई सहयोग गर्न सम्पूर्ण उद्योग, व्यवसायी र आम उपभोक्तालाई अनुरोध गरेको छ। विशेष गरी खाद्यान्न र औषधि उपचारलाई पहिलो प्राथमिकतामा राखेर सहज उपलब्ध गराउन, जोखिमयुक्त स्थानमा रहेका पसल तथा गोदाम सुरक्षित स्थानमा सार्न र स्थानीय प्रशासनसँगको समन्वयमा आवश्यक वस्तु वितरण सुव्यवस्थित गर्न विभागको आग्रह रहेको छ। कठिन समयको फाइदा उठाउँदै केही व्यक्ति तथा संस्थाले कालोबजारी, कृत्रिम अभाव र अनुचित मूल्य वृद्धि गरी आपूर्ति प्रणालीमा प्रतिकूल प्रभाव पार्न सक्ने भन्दै विभागले त्यस्ता गतिविधिमाथि स्थानीय प्रशासन र विभागबाट निरन्तर निगरानी भइरहेको जनाएको छ। बजारमा अनुचित व्यापारिक क्रियाकलाप भएको पाइए वा उपभोक्ता अधिकार हनन हुने काम भए तत्काल सूचना दिन पनि विभागले आह्वान गरेको छ। उपभोक्ताले विभागको वेबसाइटमा रहेको गुनासो पोर्टल, QR code, Toll free hotline number, email वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सिधै उजुरी दिन सक्ने व्यवस्था पनि मिलाएको विभागले जनाएको छ। कानून विपरीत यस्ता क्रियाकलाप गरेको पाइए कानून बमोजिम कडा कारवाही गरिने विभागले बताएको छ। विपद व्यवस्थापनमा सहयोग गर्न र बजार स्वच्छता कायम राख्न विभागले सम्बद्ध सबै पक्षलाई अपील गरेको छ। भोटेकोशी नदीमा आएको आकस्मिक बाढीले रसुवाको टिमुरे तथा स्याफ्रुबेसी तथा नुवाकोट, धादिङ, चितवन, गोर्खा लगायतका क्षेत्रमा जनधनको ठूलो क्षतिबारे काठमाडौँ महानगर विपद व्यवस्थापन समितिको बैठकमा छलफल भएको छ। महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको बैठकले विपद व्यवस्थापनको भूमिकामा तयार रहेको बताएको छ। बैठकले प्रतिकार्य सञ्चालन गर्ने समन्वय र सहजीकरणका लागि समितिका सदस्य सचिव एवं विपद व्यवस्थापन विभागका प्रमुख अनिरुद्ध नेपाललाई तोक्ने निर्णय पनि गरेको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेका 4वटा एम्बुलेन्स नुवाकोटतर्फ पनि पठाएको छ। 2वटा एम्बुलेन्स त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि तयारी अवस्थामा राखिएको छ। यसैगरी बाढी प्रभावितको उद्धार, खोज र राहतमा सबै संयन्त्र परिचालन गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलले आग्रह गर्नुभएको छ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राकृतिक विपदको विषम परिस्थितिमा हालको हवाई भाडा दर नबढ्ने गरी टिकट उपलब्ध गराउन हवाई सञ्चालकहरूलाई निर्देशन दिएको छ। तिब्बततर्फबाट आएको बाढीका कारण काठमाडौँ बाहिरिने कतिपय राजमार्ग बन्द भएपछि हवाई यात्रुको चाप बढ्ने अनुमानसहित निर्देशन दिएको हो। प्राधिकरणले वायुसेवा निगम, Buddha Air, Yeti Air, Shree Airlines, Summit Air, Tara Air र सीता एयरलाई सर्वसाधारणको आवागमन सहज बनाउनका लागि भाडा नबढाउन आग्रह गरेको हो। कृषि, वन तथा पर्यावरण मन्त्रालयले रसुवा, भोटेकोशी र त्रिशुली नदी तल्लो तटीय क्षेत्रमा आएको विनाशकारी बाढीबाट प्रभावित नागरिकका लागि तत्काल खाद्यान्न र राहतका सामग्री परिचालन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थालाई आह्वान गरेको छ। मन्त्रालय अन्तर्गत कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन महाशाखाले सूचना जारी गर्दै खाद्य सुरक्षा क्लस्टरमा आबद्ध सबै साझेदार संस्थालाई यस्तो आग्रह गरेको जानकारी गराएको छ। त्यस्तै रसुवा बाढीको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले पनि दुःख व्यक्त गर्नुभएको छ। उहाँले बेपत्ता नागरिकको तत्काल खोजी कार्यलाई तीव्रता दिन पनि आवश्यक औल्याउनु भएको छ। त्यस्तै विद्युत प्राधिकरणले पनि भनेको छ, बाढीग्रस्त क्षेत्रमा बिजुली आपूर्तिको वैकल्पिक व्यवस्था छिटै गरिनेछ। भीषण बाढीले विद्युत आयोजनामा क्षति पुर्याएको छ। ऊर्जा मन्त्रालयका अनुसार 431.1 मेगावाट विद्युत क्षमतामा क्षति पुगेको छ। बाढीका कारणले विद्युत आपूर्ति हुन नसकेका स्थानमा वैकल्पिक व्यवस्था गरिने प्राधिकरणले जनाएको छ। बाढीबाट क्षतिग्रस्त विद्युत संरचनाको मर्मत तथा पुनर्स्थापना गरी प्रभावित क्षेत्रमा विद्युत आपूर्ति सुचारू गर्न तीव्र रूपमा कार्य अघि बढाएको प्राधिकरणले जानकारी गराएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले प्रभावित क्षेत्रमा सौर्य ऊर्जा प्रविधि मार्फत तत्काल विद्युत सेवा पुर्याउन संयन्त्र परिचालन गरेको प्राधिकरणले जानकारी गराएको छ। उता सन्धिखर्क नगरपालिकाका 168 कर्मचारीले बाढी पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि एक हप्ताको तलब सहयोग गर्ने भएका छन्। एक हप्ताको तलब बराबरको रकम संकलन गर्दै झण्डै 15 लाख रुपियाँ सहयोग हुने नगरपालिकाले जानकारी दिएको छ। यसैबीच धादिङको बैरेनी लगायतका क्षेत्रमा सडक अवरुद्ध भएपछि जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढ हुँदै काठमाडौँतर्फ जाने सबै प्रकारका सवारी साधनको आवागमनमा पूर्ण रूपमा रोक लगाएको छ। प्रशासनले एक जरुरी सूचना जारी गर्दै अर्को सूचना नभएसम्मका लागि नारायणगढ काठमाडौँ सडक खण्डमा सवारी साधन सञ्चालन बन्द गरिएको जानकारी दिएको हो। रसुवाको भोटेकोशी नदीमा तिब्बततर्फबाट आएको बाढीका कारण धादिङको बैरेनी लगायतका स्थानमा राजमार्ग अवरुद्ध भएको छ। प्राविधिक निकायहरूबाट प्राप्त जानकारीका अनुसार सडकको अवरोध हटाउन केही समय लाग्ने देखिएकाले यात्रुहरूको सुरक्षालाई ध्यानमा राखी सवारी साधन रोकिएको हो। यसैबीच नेपालमा बाढीले निम्ताएको विनाशकारी विपदको सामना गर्न भारत सरकारले 10 टन मानवीय सहायता तथा अति आवश्यक औषधि पठाएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै बाढी प्रभावितहरूको उद्धार तथा राहतका लागि भारतले तत्काल 10 टन राहत सामग्री र औषधि नेपालतर्फ पठाएको बताउनु भएको हो। विपदको यस कठिन परिस्थितिमा भारत, नेपाल र नेपाल जनताको साथमा सुदृढतापूर्वक उभिएको विदेश मन्त्री जयशंकरले उल्लेख गर्नुभएको छ। बाढीका कारण ज्यान गुमाएका मृतकका परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दै उहाँले प्राकृतिक विपत्तिबाट प्रभावित सम्पूर्ण नागरिकप्रति ऐक्यबद्धता जनाउनु भएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री बालेन्द्र शाहसँग संवाद गर्दै विपद व्यवस्थापनमा नेपाललाई हरसम्भव सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। यसैबीच सरकारले भोटेकोशी बाढीबाट अर्थतन्त्रमा 2 खर्बभन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान गर्दै रसुवा, नुवाकोट र धादिङ लगायतलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। बाढीले रसुवागढी आसपासका सडक, पुल, भन्सार, 9 वाणिज्य बैंकका शाखा र 26 कर्मचारीलाई प्रभावित गरेको छ भने 403 पर्यटक सम्पर्कविहीन छन्। ऊर्जा मन्त्रालयले रसुवा र नुवाकोटका 14 जलविद्युत आयोजना प्रभावित भएको जनाएको छ र सरकारले राहत, पुनर्निर्माण तथा आर्थिक सहयोग समन्वय पनि अघि बढाइसकेको छ। सरकारको प्रारम्भिक अनुमान अनुसार बाढीले अर्थतन्त्रमा 2 खर्ब माथिको क्षति गरेको हो। सड़क विभागको प्रारम्भिक अनुमान अनुसार रसुवागढीबाट गल्छीसम्म मात्रै 2 दर्जन पुल पनि बगेका छन्। बेत्रावतीदेखि रसुवागढीसम्मको 40 किलोमिटर सड़क बाढीले पूर्ण रूपमा बगाएको छ। उता रसुवागढी भन्सार पूर्ण रूपमा क्षतिग्रस्त भएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार रसुवागढी भन्सारको भौतिक संरचना पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। केही कर्मचारी अझै पनि सम्पर्कविहीन छन्। नेपाल ट्रक यातायात व्यवसाय महासंघका अनुसार बाढीका कारण मालवाहक सवारी साधन, यातायात सवारी र मजदुरहरू पनि प्रभावित बनेका छन्। महासंघ महासचिव बद्री प्रसाद चौलागाईका अनुसार बाढीले टिमुरे भन्सार यार्डमा रहेका मालवाहक सवारी साधन पनि बगाएको छ। उहाँका अनुसार बेत्रावती क्षेत्रमा समेत पार्किङ गरिएका मालवाहक सवारी पनि ठूलो क्षति भएको छ। रसुवा भन्सार यार्डमा करिब 200 कन्टेनर सामान रहेको अनुमान व्यवसायीले गरेका छन्। बाढीले सबै कन्टेनर पनि बगाएको जनाएको छ, जसले गर्दा यसको आर्थिक क्षति मूल्याङ्कन गर्न भने केही समय लाग्ने बताएको छ। भन्सारमा सयौंको संख्यामा सवारी साधन समेत बगेका छन्। चाड बाढको मुखमा आयात गरिएका अधिकांश विद्युतीय सवारी साधन बाढीमा बगेको व्यवसायीले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अनुसार प्रारम्भिक रिपोर्टले भौतिक पूर्वाधारमा धेरै ठूलो क्षतिको अनुमान गरिएको छ। बाढीले सर्वसाधारण, तीर्थयात्री, जनसमुदाय, उद्योगी व्यवसायमा असर पुगेको छ। महासंघले आफ्ना तर्फबाट सहयोग गर्न प्रतिबद्ध रहेको समेत जानकारी गराएको छ। यस क्रममा रसुवा बाढीका कारण क्षति भएका संरचनाको पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पाउनु भएको छ। हिजो बसेको आकस्मिक मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार रसुवा बाढीका कारण क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्कालै सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मा अर्थमन्त्री वाग्लेलाई दिने निर्णय भएको हो। हवस् दर्शकवृन्द, आजको ताजा समाचारमा विशेष गरी बाढी प्रभावित क्षेत्र रसुवाको बारेमा हामीले विस्तृत जानकारी दिने प्रयास गर्यौं। रसुवामा आएको बाढीबाट गरेको क्षति र त्यसैगरी सरकारले गरिरहेको राहत उद्धारको कार्य लगायत विभिन्न जानकारी सहितका विवरणहरू तपाईमाझ प्रस्तुत गरेका छौं। यो सँगै अहिलेलाई आजको ताजा समाचारबाट बिदा मागेर जाने बेला भइसकेको छ। भरे बेलुका पुनः हामी बेलुकी अपडेटका साथमा उपस्थित हुनेछौँ। साथै हरेक दिनको न्युज अपडेटका लागि हामीलाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो पक्कै पनि कमेन्ट बक्समा बताउनुहोला। अहिलेलाई हामी बिदा चाहन्छौँ। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।